म गएँ भने यसो हो ल जाउँ त। भाउजू डबल एमए गरी कि अङ्ग्रेजीमा, तिनको भाषा सुन्नुहुन्छ फेसबुकमा झुन्डेर कस्तो बोले। बच्चा रोइरहेछ काखमा, यता भाउजू यता च्याटमा दिइरहेछ नि, यसो बच्चो गर्छ, यता फर्केर चुप चुप, यता च्याटमा हाँसिरहेछ नि, बच्चासँग रिसाइरहेछ। भाउजू बच्चालाई के भयो, बच्चालाई पहिला कन्भिन्स गराउनुहोस् भने भाउजूको इङ्ग्लिस सुन्नुहोस्, इङ्ग्लिसमा डबल एमए गरे। अँ बाबु हेरिस्यो न, सियो फेरि धागो होइन फेरि। अँ हेरिस्यो न बाबु के भयो के भयो, 3 दिनदेखि इट्ता पनि इट्दैन, इङ्ग्लिस 3 दिनदेखि इट्ता पनि इट्दैन, स्लिप्ता पनि स्लिप्दैन, के भयो के भयो बाबु खालि उही प्याको उही गर्छ। मेरो छिमेकमा हिजो अस्तिका दिन आउटिङ भनेर सबै परिवार नगरकोट बस्नुभएका, फेसबुकमा पुरा त्यो one night stay whole family होइन नगरकोट भनेर चाली पनि त्यो फोटो टाँस्दैछन्। बेलुका सबै चोरले सिद्ध्याइदिएछ। मनका सारा कुरा फेसबुकमा हाल्ने होइन के, मनमा त्यो के के हुन्छ हुन्छ नि। तपाईँलाई लाग्ला मन त हो मान्दैन, म मन मान्ने सूत्र पहिलोपटक तपाईँलाई सिकाउँदैछु सिधैमा। सूत्र अघि हँसाएको पैसा लिएर हो। आज घरमा जानु तपाईँ, हातमा डायरी बोक्नु, डायरी छोड्नुहोस्। म कहाँ गाउँमा, म त यार 5 स्टार होटलमा यो रिलायन्सका चाहिँ लिडरहरूसँग कुरा गर्दा आइप्याड लिएर जानुहोस् टोइलेटमा है, मोबाइल छ, डायरी सायरी होइन, टाक्क आइप्याड या मोबाइल टोइलेटभित्र बस्नुहोस् र चुकुल लाउनुहोस्, चुकुल लाएर टाक्क बस्नुहोस्। को हाँस्यो? टोइलेटमा त्यो मात्रै गर्दैन भने अरू पनि काम छ। चुकुल लाउनुहोस्। मैले तपाईँलाई टोइलेटै किन पठाएँ भन्दा टोइलेट मात्रै यस्तो ठाउँ हो जहाँ तपाईँले संसारका कुनै पनि बाधा विरोधले छुँदैन, तपाईँ त्यहाँ जे पनि गर्न सक्नुहुन्छ। अनम्यारिड केटाहरू मुसु मुसु हाँस्दैछन् पछाडि, जे पनि गर्न पाइन्छ भनेर जे पनि गरेर आफ्नो स्वास्थ्यको ख्याल गर्ने र म्यारिडहरूले स्वास्नी पनि ख्याल गर्ने। अब तपाईँ भित्र बसेर टिप्नुहोस् कि तपाईँको मनमा के के कुरा खेले, नढाँट्नुहोस्। दुनियाँलाई ढाँट्न सक्नुहोला तर आफूलाई सक्दैन। एक एक दिमागमा आएका कुराहरू टिप्नुहोस्। बच्चामा होला, सानामा काँक्रा चोरेका कुरा होलान्, स्कुलमा लभ परेका कुरा होलान्, त्यसपछि डिभोर्स भएका कुरा होलान्, ट्रेजेडी परेका कुरा होलान्, अथवा जीवनका एक एक घटनाहरू भन्न मिल्ने नमिल्ने सबै टिप्नुहोस् जो तपाईँको अवचेतनमा सप्रेस भएर बसेका छन्, टिप्नुहोस्। र बाहिर आएर कुनै जान्नेले देखाउनुहोस्, सर हेर्नु न 5 मिनटभित्र बसेको दिमागमा यस्ता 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 कुरा आए भन्नुहोस् त, तपाईँलाई सोझै पागल घोषणा गरिदिन्छ। म यही भन्छु कि मन भनेको छाडा साँडे हो, यसलाई मस्तिष्कले रोक्नुपर्छ। मन भनेको छाडा साँडे हो, यसलाई मस्तिष्कले रोक्नुपर्छ। समस्या हरेकका घरमा आउँछ, समस्यालाई फेसबुक गर्ने होइन, समस्यालाई फेस गर्न सक्नुपर्छ। र हाम्रा सिङ्गर भाइ बहिनी छन्, यस पछाडि उहाँहरूको प्रस्तुति छ, म पनि सुन्छु। मनमा नै भन्दै हुनुहुन्छ सुन साइलीवाला गीत धेरैले सुन्नुभएको छ है, 40 कटेसी रमाइलो मैले यसमा ल्याएँ नि। अनि सिङ्गर साथीहरू मलाई चित्त दुखाउनु, मनोजी त्यति राम्रो गीतलाई तपाईँ सटायर गर्नुहुन्छ, त्यस्तो होइन, गीत मलाई मनपर्छ। सुन साइली साइली 40 कटेसी रमाउला, गीत मात्रै हो तर गाह्रो हुन्छ, अनुभवीले सुन्नु, रमाउँदैन, 40 कटे समाउँछ मात्रै नानी। केले समाउँछ भने हाँसेको तपाईँ? मैले त सुगरले समाउँछ भने। 40 कटेसी रमाउँदैन, समाउँछ। सुगरले समाउँछ, गुलियो खानु हुँदैन सर, प्रेसरले समाउँछ, पिरो खानु हुँदैन, थाइरोइडले समाउँछ, केही गर्नै हुँदैन, के गरेर रमाइलो गर्नुहुन्छ? गीत चाहिँ मलाई पनि मनपर्छ, किनभने यसले थुप्रै नेपाली समाजको कथा बोकेको छ। मलाई मात्रै यो 40 कटेसी भन्ने गीत त अस्ति त्यो लुक्लामा गएको, त्यहाँ पनि एकजना शेर्पा दाइले पुरा शेर्पा लामा गाइरहेको सुन्नु साइलीलाई, साइली हो साइली, अब यो डम्फु बजाउनु पर्छ है, डम्फु छैन ताली। साइली हो साइली सुन सुन हो साइली, परदेशतिर म जाउँला, 40 कटेसी फर्काउला, परदेशतिर म जाउँला, 40 कटेसी फर्काउला, घरमा रहेछ भने रमाउला, प्रलय गर्नु भए समाउला, साइली वे साइली।
को हाँस्यो पछाडिबाट? हाँस्नुहोस्, आफूलाई परेपछि त हाँस्छु। अब साइलीको जवाफ सुन्नुहोस् फेरि। साइला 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 हे साइला, सुन सुन हे साइला, थाप्लोमा नाम्लो पारियो, कान्छाको जालमा पारियो, थाप्लोमा नाम्लो पारियो, कान्छाको जालमा पारियो, 40 कटेसी सर्दैन, त्यही भएर अहिले गालियो, साइला हे साइला। हरेक गजुरियल जोको इन्डिङमा एउटा रियल कुरा हुन्छ। रियल कुरा यही हो कि मान्छे रमाउन नि, 40 कटेपछि, यो गरेपछि, यति टार्गेट मिट गरेपछि सर, के हामी यो धरतीमा भगवान्लाई निवेदन हालेर आएको हो? हो? होइन। दिनदिनै हजारौँ मान्छे मरिरहेछन्। हामी बाँचेको चाहिँ पैसा धेरै भएर बाँचे हो? यमराजले घुस खुवाएर बाँचे हो? जीवन अनिश्चित छ। मैले जोड्न खोजेको नि, म कहिलेकाहीँ कल्पना गर्छु कि हामीले यो काम गर्दाखेरि त्यो खालको मोटिभेसन हो, तर आफू मरेर गए पनि बाँच्नेहरूका लागि र आफ्नो आत्माका लागि भए पनि इन्सुरेन्स गर्नुपर्छ। यो तपाईँ तर्क राख्न सक्नुहुन्छ। हाम्रै कुरो गर्ने मतलब थाहा छैन सर, जीवन अनित्य छ। एकचोटि हेलिकप्टर दुर्घटना भयो, रविन्द्र अधिकारी र आङ छिरिङजी बित्नुभयो। त्यो दिन हामी हिँड्दै थियौँ दरबार मार्गमा, यो घर कसको? आङ छिरिङजीको। एयरपोर्टमा पुग्यो विराटनगर जान त्यही दिन। यी हरिया जहाज कसका? आङ छिरिङका। यो होटल कसको? आङ छिरिङजीको। यो सम्पत्ति कसको? आङ छिरिङजीको। पैसाले त बचाए। प्रचण्ड पुत्र ठाउँको ठाउँ दुर्घटना मृत्यु भयो। पावर थिएन, पैसा थिएन, पद थिएन मसँग। पैसाले पावरले बचाउन सक्दैन। केवल राम्रा कामले, असल मनले मात्रै शरीर मरे पनि आत्मा बचाउन सक्छ। हाम्रो मोटिभेसन बाँच्नेहरूलाई गर्ने हो। तपाईँ मर्नुहुन्छ, मरेपछि यति आउँछ भन्ने चिज होइन। म यही भन्न चाहन्छु, हिजो बितिसक्यो सर, गन, भोलि आएकै छैन। हिजो बितिसक्यो, भोलि आएकै छैन। रमाउने भनेको वर्तमानमा हो, 40 कटेसी हुँदै होइन। म धेरै धेरै धन्यवाद दिन चाहन्छु पुनः एकपटक रिलायन्स इन्सुरेन्स। खुलेर जिउँ, खुलेर जिउँ। इन्डियाको शाखा हो है, होइन बाँचौँ भनेको राम्रो सुन्थ्यो नि त, जिउँ भनेको होइन। ओके, खुलेर जिउँ र अरूलाई पनि जिउन प्रोत्साहन गरौँ। यही उद्देश्यका साथ नेपालमा स्थापित यो संस्थालाई म धन्यवाद दिन चाहन्छु। यो सुन्दर मञ्च दिनुभयो, मैले तपाईँलाई कति आफ्नो कुरा राख्न सकेँ। अब हँसाउने मात्रै कुरा गर्ने हो भने त थुप्रै चिज थियो मलाई, तर भाइले दाइ अलिकति मोटिभेसन होस्, अलिकति उत्प्रेरणा होस्, अलिकति रमाइलो पनि होस् भन्ने भन्नुभएको हुनाले आफ्नो कुरा राखेँ। यो मञ्चका लागि म पुनः एकपटक ताराचन्द सर, त्यसै गरी प्रवीण सर लगायत सबै हाम्रो भाइ शक्ति अनि त्रिशक्ति के अरे दिपक, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद, नमस्कार।